हेलो साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ। आज चाहिँ अप्सनल म्याथको युनिट 2 रहेको छ, जसमा चाहिँ हामीहरू पोलिनोमियल भन्ने च्याप्टर पढ्नेछौँ। पोलिनोमियल। ल त अब चाहिँ हामीहरूलाई के गर्नु पर्यो? स्टार्ट गरिदिनु पर्यो। ल सबैलाई थाहा छ what is polynomial. Polynomial भनेको के हो त? तपाईहरु क्लास 9 मै पढ्नु भएको होला। पोलिनोमियल के हो? पोलिनोमियल भनेको हो px। यो भनेको के हो त? Is a polynomial. के भन्छ पोलिनोमियललाई? Px ले डिनोट गरिन्छ। अनि यो पोलिनोमियल भनेको के हो त? अनि यो यसको टाइप्स कतिवटा हुन्छ? धेरै टाइप्सको तपाईहरु पढ्नु भएको होला। बेस्ड अन के? डिग्री, डिग्रीको आधारमा। अनि एउटा के हुन्छ? बेस्ड अन के? त्यसको टर्मको आधारमा हो। बेस्ड अन टर्म र बेस्ड अन डिग्री। अनि म त्यो त्यतातर्फ गएन, तपाईहरु हेर्नु भएको छैन भने गएर हेर्ने। 9 क्लासको बुकमा सबै कुराहरू छ कि पोलिनोमियलको टाइप्स कति हो त? मोनोमियल, बाइनोमियल, ट्रिनोमियल, ठिक छैन? त्यसपछि एउटा पोलिनोमियल आफै नै हुन्छ हो। यो भयो के को आधारमा? टर्मको आधारमा। डिग्रीको आधारमा पनि पढ्नु भएको होला, लिनियर पोलिनोमियल, त्यसपछि के हुन्छ? क्वाड्रेटिक पोलिनोमियल, त्यसपछि क्युबिक पोलिनोमियल हो। त यो कुराहरू तपाईहरु सिम्पल जेनरल कुराहरू छ, ठिक छैन? त्यो कुराहरू तपाई पढिसक्नु भएको छ हो। एउटा हुन्छ बेस्ड अन टर्मको आधारमा, अर्को के हुन्छ? बेस्ड अन डिग्रीको आधारमा। ल यो तपाईहरुको homework, what is define polynomial, पहिला लेख्ने के? डिफाइन लेख्ने, अनि त्यसपछि यसको टाइप्स लेख्ने। ल टाइप्स यहाँ म लेखिदिएँ सर्टकटमा। बेस्ड अन टर्म, टर्मको आधारमा कतिवटा? चारवटा। के के हुन्छ? मोनोमियल, एउटा बाइनोमियल, त्यसपछि ट्रिनोमियल, त्यसपछि पोलिनोमियल हो। ल त्यसपछि डिग्रीको आधारमा के के हुन्छ? लिनियर, क्वाड्रेटिक, क्युबिक र अरू के? ल क्युबिक र एउटा के हुन्छ त्यो आफैले बुझ्ने। ल यो होमवर्क भयो, तपाईहरु यति गर्ने। ल म चाहिँ त्यो तर्फ नगएर सिधा हाम्रो केमा आयो? सिलेबसमा। ल अब गर्नुहोस् त, बहुपदीय पोलिनोमियलको हाम्रो फर्स्टमा के पढ्नु छ 2.1 मा? रिमाइन्डर थ्योरम। सिम्पल कुरा छ। ल यो यति आफैले पढ्ने। के छ? If px is a polynomial of degree n and x minus a is a divisor of px, then pa is a remainder where the degree of के छ? Quotient will be n minus 1। ल अब त्यसपछि यसकै नेपालीमा पनि यहाँ लेखेको छ, आफैले पढ्ने र बुझ्ने, सिम्पल कुरा। यो म यतातर्फ गएन। सुन्नुहोस्, अब यो पोलिनोमियल जुन छ, यो पोलिनोमियल भनेको एक किसिमको के हो त? फङ्सन हो, हो कि होइन? हो। Is a के? Is a function. फङ्सनै बुझ्न पनि यसलाई सकिन्छ, एफएक्स पनि भन्न मिल्यो। ल यो पोलिनोमियल भनेको के हो? एक प्रकारको फङ्सन पनि हो, त्यसैले त्यसलाई के पनि भन्न पायो? एफएक्स पनि भन्न पायो। अब सुन्ने, अब त्यसपछि हाम्रो यो रिमाइन्डर थ्योरमले के भन्छ? म यसलाई सर्टकटमा तपाईहरुलाई बुझाएँ, सर्टकटमा। ल के भन्छ कि if P, ल पोलिनोमियल छ भने पोलिनोमियललाई बुझ। ल if px is a polynomial, ठिक छ हो, if fx is a polynomial यही भनेको छ, हो कि होइन? हो। त्यसपछि dx is, त्यहाँ यसरी लेख्ने, dx बराबर x minus a, then px is equals to r हो। यसरी होइन, px होइन, pa is equals to के हुन्छ? Pa is equals to r is called के भयो? Remainder theorem. Remainder theorem बुझ्नुभएको भएन? हो कि px एउटा पोलिनोमियल हो र dx भनेको x minus a हो भने r भनेको के हुन्छ? Pa हुन्छ। त्यही भनेको के हो त?
रिमाइन्डर थ्योरम हो भनेर के गर्नु पर्यो? बुझ्नु पर्यो। अथवा यसलाई यसरी पनि लेख्न पायो। ल, यसरी r is equals to PA is called remainder theorem। बुझ्नु भएको भएन? ल, अब यही कुरा सिध गरेर यहाँ हेराउँछु म। ल, अब चाहिँ हाम्रो के भन्छ यसमा हामीहरू 2083 को लागि तपाईहरुलाई चाहिँ एउटा अफर के छ हामीहरूको चाहिँ यो 2000 एसईई 2083 मा चाहिँ तपाईहरुलाई हामीहरू हाम्रो एप एनके फर्स्ट एजुकेसन एपमा चाहिँ तपाईहरुलाई प्रोभाइड गर्दैछौँ तपाईहरुको क्वेसन ब्याङ्क, अनि त्यसपछि 10 वटा क्वेसन त्यो सेटहरूको सल्युसन भिडियो र त्यसको पिडिएफ, अनि त्यसपछि तपाईहरुको एमसीक्यू टेस्ट र एसईई आउनुभन्दा अघि तपाईहरुको 45 डेजको एसईई बुस्टर लाइभ क्लास, अनि त्यसपछि हामीहरूको डिस्कसन ग्रुप पनि हुन्छ, त्यसमा चाहिँ फुल्ली डिस्कसन हामीहरू गर्नेछौँ। अनि त्यसपछि तपाईहरुको लागि 2083 एसईई को लागि तपाईहरु एपमा जोइन सक्नुहुन्छ। अनि त्यसपछि तपाईहरुको त्यो सबै कुराहरू जति हामी यहाँ डिस्कसन गरे तपाईहरु त्यो कुरा एपबाट नै 9999 पेड गरेर तपाई किन्न सक्नुहुन्छ, अथवा तपाईहरु यो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ र तपाईहरु हाम्रो एपमा जोइन हुन सक्नुहुन्छ। ल, अब चाहिँ त्यसपछि नेक्स्ट गरौँ। ल, अब त्यसपछि हामी के पढिरहेको थियो कि dx के भन्यो भर्खर कि px is a polynomial, dx is a x minus a, then r is equals to PA हुन्छ, हो कि होइन? हो। अब म तिमीहरूलाई एउटा सानो कुरा भन्छु। के भन्छु त? एउटा धेरै सानो कुरा। त्यो सानो कुरा के हो? ल, यसलाई म माथि गरेँ अनि यहाँ भन्छु। ल, त्यो सानो कुरा के हो कि यो dx भन्ने टर्म x minus a मात्र हुन सक्दैन। के हुन सक्छ? हो, यो dx, यो जुन dx हो यो x minus a हो भने के बुझ्ने? अब जस्तै यहाँ x माइनसमा के लेखेको छु, ल म यहाँ के नै लेखेँ। ल, x minus के हो भने के बुझ्नु पर्यो? हो, जुन हाम्रो dx, जस्तै मानिलिनुस् कि हाम्रो dx बराबर x minus 2 छ, एकछिनको लागि बुझौँ। अनि त्यसपछि म यसलाई केले तुलना गर्छु त? dx बराबर केले तुलना गर्यो? x minus a ले तुलना गर्यो। त जब योले तुलना गर्यो भने a भनेको के हुन्छ? A भनेको 2 हुन्छ, किनकि यो त क्यान्सल भयो, a को ठाउँमा कति छ? 2, a बराबर 2 लेख्न पायो, हो कि होइन? हो। कहीँ अब त्यसपछि हामीले के एउटा कुरा दिमागमा के राख्नु छ कि जहिले पनि हामीलाई योले नै के गर्नु छ त? तुलना गर्नु छ। केले? X minus a ले। अब जस्तै कहीँ यो टर्म कहीँ यहाँ प्लस भएको भए अब के हुन्थ्यो? हो, त अब के हुन्थ्यो कि हाम्रो minus a is equals to 2 हुन्थ्यो, प्लस 2 हुन्थ्यो। त यो भनेको a is equals to minus 2 भयो, भयो कि भएन? हो। त यही कुरा के भनेको छ कि यो टर्म कहीँ यस्तो छ भने के बुझ्नु पर्यो? यो जुन के छ के हुनु पर्यो? माइनस के हुनु पर्यो। पर्यो कि परेन? त्यही त लेखेको छु, माइनस 2, हो कि होइन? हो, यो कुरा भन्न खोजिरहेको छ। अनि अब त्यसपछि यो dx भन्ने टर्म चाहिँ कहीँ यसरी भएको भए 2x minus 3, अब यसलाई के गर्ने? हो, तब यसलाई के गर्ने? यसलाई पनि x minus a लाई नै तुलना गर्ने। तर अब यो a चाहिँ के भइहाल्यो? यहाँ हेर्नुस् त, जब यस्तो छ भने के हुन्छ? B by a भनेको यो b र यो a लेख्ने, हो कि होइन? ल, त्यही गर्ने, a is equals to 3 by 2। अब कहीँ यहाँ प्लस भएको भए के गर्ने? त म भर्खरैले भन्यो एउटा कुरो कि x minus 2 थियो भने a is equals to 2 भयो, हो कि होइन? X plus 2 थियो भने a is equals to minus 2 भयो। त सेम त्यस्तै यसमा पनि a is equals to यो के लेख्ने? 3 बाई 2 त लेख्ने, तर यहाँ प्लस वाला छ भने यहाँ माइनस वाला लेख्ने, माइनस वाला छ भने प्लस वाला लेख्ने। सिम्पल कुरो छ, बुझ्नुभयो? हो। त के बुझ्नु छ हामीहरूलाई? सिम्पल एउटा कुरो कि dx भन्ने टर्म यो चारवटा कुरा जस्तो हुन सक्छ, हो कि होइन? हो। त्यसपछि यो चारवटा कुरा जस्तो हुन सक्छ भने a को भ्यालु चारवटा किसिमले हुन सक्छ, त्यो कुरा आफैले ध्यानमा राख्ने अनि त्यसपछि निकाल्ने। ल, अब चाहिँ म नेक्स्ट गरेँ। अब चाहिँ केमा आयो हाम्रो?
प्र्याक्टिस क्वेसनतर्फ लागे। ल, अब सुन्नुस्, यो पढ्नुस् त। Using the remainder function, find the remainder r when the polynomial fx is equals to यति। म के भनेको थियो? पोलिनोमियल भनेको फङ्सन पनि हो त। सिम्पली म एकचोटि अरू तिमीहरूलाई म दिमागमा ल्याएँ कि जब पोलिनोमियल भनेको एउटा फङ्सन पनि छ भने यसलाई यसरी पनि लेख्न म सक्छु कि if fx is a function, ठिक छ, हो, अनि त्यसपछि dx is equals to x minus a, then r is equals to के हुन्छ? FA, हो कि होइन? हो, यो भयो के is called remainder theorem. ठिक छ, हो, एक्जाममा यसरी लेख्ने, डिफाइन रिमाइन्डर थ्योरम यस्तो लेखिदियो भने ल 1 मार्क, फिक्स 1 मार्क, 1 मार्कमा यो सोध्दै गर्छ के, यो धेरै पटक सोधेको छ। तर तिमीहरूलाई एउटा सानो खुसखबरी पनि छ कि अब चाहिँ 1 मार्कको क्वेसन सोध्छ, तर अब्जेक्टिभ एमसीक्यूमा सोध्छ। हो, चारवटा अप्सन दिएको हुन्छ, त्यसमा एउटा टिक लगाउने। पहिला के थियो? यसरी सोध्दैन थियो, मात्र डिफाइन सोध्थ्यो, त्यसको फर्मुला लेख्नलाई सोध्थ्यो। अब फर्मुला लेख्न डिफाइन पनि सोध्छ, तर तपाईहरुको चारवटा एन्सर पनि दिएको हुन्छ, त्यसमा एउटा टिक लगाउनु पर्छ। ल, अब जानुस् यसमा। ल, यसको सोलुसन के गर्नु पर्यो? पढ्नुस् त, के दिएको छ? ल, गिभन लेख्ने, गिभन fx is equals to के के दिएको छ? 4x cube, त्यसपछि plus 3x square minus 2x plus 1, ठिक छ। त्यसपछि dx is equals to x minus 2 is equals to, अब के गर्ने? COM, comparing with dx is equals to x minus a, then a is equals to 2। अब त्यसपछि के लेख्ने हो? त्यसपछि रिमाइन्डर निकाल्नु छ। Now r is equals to FA, त्यसपछि यो FA गरिदिने, a यसरी गर्ने, 4a cube plus 3a square minus 2a plus 1, त्यसपछि 4 इन्टु 2 को क्युब प्लस 3 इन्टु 2 को square minus 2 into 2 plus 1, 4 into 2 2 जा 4 2 जा 8, 2 2 जा 4, 2 2 जा 4 प्लस 1, कति भयो? 4 अठे 32, 4 तिहाई 12, माइनस 4 प्लस 1। ल, जोडिदिनुहोस्, 2 र 2 कति भयो? 4, र 3 र 1 यो पनि 4, र प्लस माइनस 4 भनेको 40 र 1 41। ल, यही भयो तपाईहरुको एन्सर। भयो कि भएन? हो, यहाँ लेखिदिने therefore r is equals to यति। बुझ्नु भयो कि भएन? सिम्पल कुरा छ, केही हार्ड लाग्यो? केही हार्डै छैन। ल, अब जानुस् नेक्स्टमा, सेम त्यही क्वेसन, fx भनेको यति हो र dx भनेको यति हो। रिमाइन्डर थ्योरम अनुसार के पत्ता गर्नु छ? रिमाइन्डर। ल, एन्सर के लेख्ने? गिभन। 2 मार्कमा सेम यही क्वेसन आउँछ, यस्तै यस्तै आउँछ सेम। Fx भनेको के हो? 2x को पावर 4 माइनस 7x cube, त्यसपछि प्लस 12x square, त्यसपछि माइनस 70x, त्यसपछि प्लस 7। ल, गरिदिनुस् त, के गर्ने अब? Dx is equals to कति दिएको छ? 2x minus 3 हो कि होइन? हो, त्यसलाई के गर्ने? Comparing with dx is equals to x minus a, then के लेख्ने हो? Then a is equals to, सिकाएको छु, के सिकाएको छु? हो, 3 बाई 2 गर्ने, माइनस छ, ठिक छ। हो, के भयो? A भनेको 3 बाई 2 भयो। ल, अब त्यसपछि के गर्ने? Now r is equals to FA। FA भनेको के? यक्स थियो भने यक्स छ, यहाँ a राखिदियो भने सबै a भइहाल्यो त। 2a को पावर 4 माइनस 7a को पावर 3 प्लस 12a को पावर स्क्वायर a square, त्यसपछि माइनस 70a, त्यसपछि प्लस 7। ल, a को मान थाहा छ 3 बाई 2, 2 इन्टु 3 बाई 2 को पावर 4 माइनस 7 इन्टु 3 बाई 2 को पावर 3, त्यसपछि प्लस 12 इन्टु 3 बाई 2 यसको पावर 2 माइनस 70 इन्टु 3 बाई 2, त्यसपछि प्लस 7।
ल, यो सोल्भ गर्ने, जति आउँछ त्यो भइहाल्यो के तपाईहरूको एन्सर। यो पनि सिकाउनु पर्छ। यसरी गर्ने, 3 बाई 2 को पावर 4 कसरी गर्ने? 3 बाई 2 को पावर 4 भनेको के हो? 3 को पनि 4, 2 को पनि 4, त कति आउँछ? हो त 3 3 9, 9 जा 81, अनि यो 2 2 जा 4, 2 2 जा 4, 4 जा 16, यति हो। अब यतिले फेरि 2 ले यो गर्ने त यो कति आयो? 2 इन्टु कति आयो? 81 डिभाइड 16, भएन? माइनस, त्यसपछि यसको सबैको गर्ने र लेख्ने र सोल्भ गरेर आर को भ्यालु फाइन्ड आउट गर्ने, सिम्पल कुरो छ, छैन? ल, अब त्यसपछि आउनुहोस्, find the value of k dividing the polynomial fx यति बाई the यो हो। के भनेको छ कि योले डिभाइड गरेर के को भ्यालु फाइन्ड आउट गर्नु छ। ल गर्नुहोस्, सिम्पल कुरो छ। अनि रिमाइन्डर कति? 12 छ। हो, यो त दिनै पर्यो, न त कसरी हुन्छ? हुँदै हुँदैन। ल, गिभन के के दिएको छ? एफएक्स भनेको कति छ? पढ्नुहोस्, 4x cube, त्यसपछि माइनस कति छ? एक्स क्युब, त्यसपछि माइनस 3x square, त्यसपछि प्लस 3x minus के। त यो तपाईँलाई यसरी गरिदिनुहोस्, 4x क्युबबाट एउटा घट्यो भने 3x cube minus 3x square plus 3x minus k भयो। त्यसपछि लेख्नुहोस् dx is equals to x minus 2, के गर्ने हो? Comparing with dx is equals to x minus a, then के भयो? A is equals to 2 भयो कि भएन? Now r is equals to के हुन्छ? FA। R भनेको थाहा छ मलाई, कति छ? 12 हो। यही लेख्ने, कहाँ लेखिदिउँ म? यही लेख के यहाँ। ल, r is equals to 12। ल, यो वाला भयो। त्यसपछि यहाँ 12 लेखिदिउँ। त्यसपछि एफए गरिदिनुहोस्, 3a cube minus 3a square, त्यसपछि प्लस 3a, त्यसपछि के छ? 3a र माइनस के। ल, अब त्यसपछि के गर्ने? सल्युसन गर्ने। के गर्ने? ल, 3 इन्टु ए भनेको कति? 2 हो। 2 cube minus 3 into 2 square plus 3 into 2 minus k गरिदिनुहोस्। केही गाह्रो छ? केही छैन। ल, 3 इन्टु 2 2 जा 4, 2 जा 8 माइनस 3 इन्टु 2 2 जा 4, 3 2 जा 6 माइनस के। ल, यो गर्ने, 8 तिरी 24, 4 तिहाई 12 प्लस 6 माइनस के, 12 बराबर। ल, अब के छ? 24 र 6 जोड्ने र 12 घटाउने। त 12 घटिहाल्यो भने 12 र 12मा 6 जोड्यो भने 18, 18 माइनस के। यो केलाई यता गरिदिनुहोस् त प्लस, अनि योलाई उता गरिदिनुहोस् त यो minus. Therefore k is equals to कति आयो? 12 6 18। भएन? यसरी गर्ने हो। त के हुनु पर्यो कि यसरी के दिएको छ भने एउटा रिमाइन्डर हुनु पर्यो, किनकि त्यही रिमाइन्डरको भ्यालु राखिदिन्छु अनि सोल्भ गरिदिन्छु भने आइहाल्यो सेम। केही गाह्रो? केही गाह्रो छैन। ल, अब त्यसपछि आउनुहोस् यसमा, यदि एफएक्स भनेको यति र यो यति र शेष 4 छ भने एम को भ्यालु फाइन्ड आउट गर्नु। सिम्पल, त्यही सेम त्यही क्वेसन छ, छ कि छैन? हो। ल, गिभेन लेख्नुहोस्। के लेख्नु पर्यो? एफएक्स लेख्नु पर्यो। के दिएको छ? एफएक्स भनेको कति हो? X cube plus m x square minus x plus 7। त्यसपछि डिएक्स के लेख्नु पर्यो? डिएक्स। डिएक्स भनेको कति छ? एक्स माइनस 3। यो भनेको कति भयो? एक्स माइनस 3। त कम्पेयरिङ गर्ने, comparing with dx is equals to x minus a, then a is equals to 3। त्यसपछि r कति दिएको छ? यही छ, रिमाइन्डर is 4, 4 लेख्ने। त्यसपछि नाउ के गर्ने? R is equals to FA हो कि होइन? ल, r भनेको 4 हो, FA भनेको ल a cube plus MA square, त्यसपछि माइनस a plus 7। ल गरिदिनुस्, कति इजी छ, हो कि होइन? ल 4 is equals to a भनेको कति हो? 3, 3 को क्युब प्लस 3, त्यसपछि m into 3 को स्क्वायर माइनस 3 प्लस 7। ल गरिदिनुस्, 4 is equals to 3 3 जा 9, 9 3 27, त्यसपछि प्लस कति भयो? 3 3 जा 9 m minus 3 plus 7। ल जोडिदिने पहिला, 27 र 7, 7 7 14, 34 बाट 3 घट्यो भने 31। ल 31। अब लेख्नुहोस् 4 is equals to 31 plus 9 m, हो कि होइन? हो। यसलाई यता गरिदिनुहोस्, 4 minus 31 divide 9 is equals to m। नत्र यसरी गर्ने, पहिला यो 9m यही लेख्न दिनुहोस्, यो घटाइदिनुहोस्, त्यसपछि कति हुन्छ? 9m is equals to कति भयो? 4 घटिहाल्यो भने कति हुन्छ? 9 7 3 कति हुन्छ? 31 बाट 4 घटाइदिनुहोस्। ल कति भयो? 7 4 11 2 27, कि होइन? ल माइनस 27, त त्यसपछि m is equals to minus 27 divide 9, m is equals to minus 3। भयो भएन? सिम्पल, केही गाह्रो छ? केही गाह्रो छैन, मात्र कन्सेप्ट बुझ्नु पर्यो कि गर्नु कसरी छ, त्यति बुझ्यो भने सक्यो। ल अब तपाईहरुको फ्याक्टर थ्योरम हो, यो पनि सिम्पल कुरा छ, सिम्पल कुरा। फ्याक्टर भनेको के? गुणन। जस्तै एउटा जुन तपाईहरु ल जस्तै यही पोलिनोमियल छ एउटा, यो लेखेको छ कि छैन? त यसको तपाई त्यो गर्नुहुन्छ, के भन्छ, फ्याक्टराइज गर्नुहुन्छ भने इन्टु इन्टुमा आउँछ कि आउँदैन यसरी? हो, क्युबवाला छ भने तीनवटा आउला इन्टुमा, अनि स्क्वायरवाला छ भने यस्तो दुईवटा आउला टर्महरू। हो, त त्यही भनेको त फ्याक्टर हो, त्यही भनेको फ्याक्टर हो। अब फ्याक्टर थ्योरमले के भन्छ एकचोटिमा भन्छु, सिम्पल कुरालाई पढ्नुहोस् यो। If x be a polynomial degree 0, के छ, degree greater than 0 and p is equals to 0, then x minus a is a factor of px। के छ, conversely if x minus a is a factor of px then pa is equals to 0। अब यो भनेको के हो? दिमाग यताउति भइहाल्यो होला, हो कि होइन? सिम्पल भन्छु ल, सिम्पली एकचोटि भन्छु ल, हेर्ने। इफ अब पोलिनोमियल त जसरी पनि लेख्नुहोस् तपाई, दुईटा भनेको थियो, PA is a polynomial लेख्नुहोस् चाहे fx is a function लेख्नुहोस्, एउटै कुरा छ। ल म fx is a function लेख्छु, fx is a function, ठिक छ। त्यसपछि dx is equals to x minus a, यति बुझ्यो हो। अब त्यसपछि r is equals to के हुन्छ? FA। कहीँ यो is equals to पनि 0 आइहाल्यो भने then के बुझ्नु पर्यो कि dx is a factor of fx, ठिक छ, is called के? फ्याक्टर थ्योरम। कि बुझ्नु भएन? हो, के भन्यो कि fx is एउटा फंक्सन हो, त्यसपछि dx भनेको x minus a हो, a छ भने r भनेको fa हुन्छ र त्यो भनेको r भनेको 0 आइहाल्यो भने, रिमाइन्डर 0 भइहाल्यो भने dx एउटा फ्याक्टर हो। के को फ्याक्टर हो? Fx को फ्याक्टर हो भनेर बुझिहाल्नु पर्यो। सिम्पल कुरो छ, हो कि होइन? ल अब त्यसपछि यसकै एउटा ल अब इक्जाम्पल हेर्नुस्, सिम्पल कुरो छ इक्जाम्पल। ल के भनेको छ? सो that यो is a factor of यो हो। के गर्नु छ कि यो चाहिँ यसको फ्याक्टर हो। त यो के हो? यो भनेको एउटा fx हो र यो के हो? यो एउटा dx हो, हो कि होइन? हो। त यो dx fx को फ्याक्टर हो भनेर हेराउनु छ। हो, त भर्खरै नै पढ्यो, के पढ्यो कि dx fx को फ्याक्टर छ भने के हुनु पर्यो? के हुनु पर्यो कि r को भ्यालु 0 आउनु पर्यो, हो कि होइन? हो, त्यही गर्छु यहाँ पनि कि जब r को भ्यालु 0 आइहाल्यो भने के बुझिहाल्छु कि यो चाहिँ यसको फ्याक्टर हो। ल अब लेख्ने, ल गिभन लेख्नुस् त। गिभन भनेको fx is equals to 6x cube minus 6x square त्यसपछि प्लस 11x minus 6 भयो भएन? हो। अब त्यसपछि dx आउनुहोस्, dx is equals to x minus 3, त्यसपछि कम्पेयरिङ गरिदिनुहोस्, comparing with dx is equals to x minus a, त्यसपछि a is equals to 3 then। ल अब त्यसपछि गर्नुहोस् नाउ के लेख्ने? R is equals to FA। ल गरिदिनुहोस् FA। ल के हुन्छ त? 6a cube minus 6a square plus 11a minus 6, 6 into a cube 3 को cube minus a into 3 square 11 into 3 minus 6, 3 3 जा 9, 9 3 27 होइन? अनि त्यसपछि माइनस 3 3 जा 9, 9 प्लस 11 इन्टु 3 माइनस 6। ल गर्नुहोस् त कति हुन्छ? 9 6 54 माइनस 9 6 54, 3 3 जा 9 र 9 3 27 हुनु पर्यो यो, कि होइन? हो, 27 माइनस, ल हो। अब ल 27 इन्टु 6 गर्नुहोस् त कति हुन्छ? 6 सते 6 सते 42 र 6 दुनी 12, 12 र 4 16, त्यसपछि माइनस 9 6 54, त्यसपछि प्लस 11 तिया 33, त्यसपछि माइनस 6, होइन? ल जोड्नुहोस्, यो र यो जोड्ने र 54 र 6 पनि जोड्ने, माइनस माइनस प्लस, हो कि होइन? ल जोडिदिनुहोस् कति हुन्छ त? 162 मा कति जोड्ने? 33, त कति भयो? 3 र 2 5, 6 र 3 6 7 8 9 र यो 1। अब यो पनि जोड्नुहोस्, 54 र 6 कति आउँछ? ल जोड्नुहोस् त कति भयो? एक भ्यालु 3 27, ठिक छ, 54 11 ए 11 तिया 33 6, ठिक छ। ल 27 इन्टु 6 गर्नुहोस् त, 6 सते 42, 6 दुनी 12, 13 14 15 16, ल ठिक छ त, 162 नै हुन्छ। ल अब त्यसपछि ल यहाँ हेर्नुहोस् त 54 र त्यसपछि के गर्नु छ? माइनस 6, 54 पनि घटाउने 6 पनि घटाउने, त यसमै जोडिदिनुहोस् 6 6 4 10 र 60 है क्या होइन? हो, 162 माइनस 60 कति आयो? ल हेर्नुहोस् कति हुन्छ, गर्नुहोस् त, सिम्पल कुरो छ यो, हेर्नुहोस् त ठिक लेखेको छु नि, यक्स ए हो, त्यही भन्दैछु, कहीँ त मिस्टेक छ, ल यहीँ मिस्टेक थियो, यहीँ सिम्पल सिम्पल कुरोले गडबड भइहाल्छ अलिकति, यहाँ यो छैन नि, हो अब भयो। ल अब हेर्नुहोस् त, अब भइहाल्छ। ल अब त्यसपछि यसलाई क्यालकुलेट गर्नुहोस्, 27 र 33 लाई जोड्नुहोस्, सिम्पल। ल 27 र 33, 7 3 10 र यो भयो 60, भयो भएन? 54 र 6 यो पनि 60, 60बाट 60 घट्यो भने 0, भयो भएन? हो त देयरफोर अब के लेख्न पायो? Therefore dx is a factor of fx, dx is a factor of fx। किन? किनकि r भनेको 0 आइहाल्यो त्यसैले। ल अब त्यसपछि नेक्स्ट के छ? Find the value of a such that यो is a factor of यो। हो, के भनेको छ कि यो यसको फ्याक्टर हो। हो भनेको के? R भनेको 0 हो, त्यसैले त हो। हो त त्यसैले के को भ्यालु फाइन्ड आउट गर्नु छ? ए को। ल गर्नुहोस् एन्सर। सिम्पल कुरो छ, सिम्पल यति दिमाग दिएनौ भने के हुन्छ, पछि गाह्रो हुन सक्छ। ल हेर्नुहोस्, गिभेन सिम्पल कुराहरू छ के, यो केही गाह्रो छैन। अहिले त हामी जेनरल कुराहरू मात्र पढिरहेको छौँ। ल के लेख्ने? 5x cube, त्यसपछि माइनस, त्यसपछि के हुन्छ? 7x square, त्यसपछि माइनस ax, त्यसपछि माइनस 28। अब के छ? Dx is equals to x minus 4। त यसलाई कम्पेयरिङ गरिदिने, comparing with dx is equals to x minus a, then a is equals to 4। त्यसपछि लेख्ने now r is equals to fa is equals to 0 हो। किन 0? किन 0? किनकि यहाँ भनेको छ is a factor यसको छ भने 0 हो। ल अब गर्ने fa भनेको अब a लेख्ने, 5a cube minus 7a square minus a, हैन a को भ्यालु निकाल्नु छ भने म यहाँ b लेखिदिन्छु हो, ठिक हुन्छ के? A दिएको छ त्यही भएर b लेखिदिने। ल अब त्यसपछि b गर्ने, 5b cube, त्यसपछि minus 7b square minus ab minus 28 is equals to 0। ल गरिदिनुहोस् त के भयो? 5 इन्टु यो b को भ्यालु भयो अब, हो कि होइन? हो। त b भनेको 4 cube minus 7 into 4 square minus 4a minus 28 is equals to 0। ल गरिदिनुहोस् कति हुन्छ? 4 चौको 16, 16 चौको 64, त्यसपछि के हुन्छ? 5 ले मल्टिप्लाई गरिदिनुहोस् 64मा, 64 ले 5 मा मल्टिप्लाई कति हुन्छ? 4 पञ्चे 20, 6 पञ्चे 30, कति भयो? 320 माइनस 4 चौको 16, 16 सत्ते कति हुन्छ? 7 4 11, 16 सत्ते 112 हो। ल minus 4a minus 28 is equals to 0। ल त्यसपछि गरिदिनु सोल्भ, के हुन्छ? सबै घटाउनु। ल 112 र 28 कति हुन्छ? 112 र 28 जोडिदिने पहिला, कति भयो? 8 2 10 को 0 हातमा 1, 4 1 140, 320, 140, 0 12, 8 4 12 र 2बाट 1 गयो भने 1, 180, 180 minus 4a is equals to 0। अब यसलाई यसरी गरिदिनुहोस्, यो माइनसमा छ भने उता गयो प्लसमा, त 180 is equals to 4a, त्यसपछि a is equals to 180 divide 4 हो कि होइन? हो। त्यसैले therefore a is equals to कति हुन्छ? ल गर्नुहोस् त, 4मा 180 ले डिभाइड गरिदिइहाल्नुहोस्, सिम्पल छ। 180 मा डिभाइड गरिदिनुहोस् 4 ले, 4 चौको 16, 4 पञ्चे 20, 45 भनेको एन्सर। ल है क्या न हो, यसरी गर्ने सिम्पल कुरो छ। पढ्ने पहिला बुझ्ने क्वेसन, मेन इम्पोर्टेन्ट कुरा क्वेसन बुझ्ने, क्वेसन बुझेन भने केही हुँदैन। ल अब त्यसपछि नेक्स्ट के भनेको थियो? Using the factor theorem factorize यो हो। फ्याक्टर थ्योरमको युज गरेर के गर्ने? फ्याक्टराइज गर्ने। अब सिम्पल कुरो। ल अब त्यसपछि फ्याक्टर थ्योरम जब यो छ भने are is equals to एउटा 0 भनेर बुझ्नु पर्यो आफूले, हो कि होइन? ल यो म एउटा सिकाउँछु, सिम्पल छ, केही गाह्रो छैन। ल यहाँ के छ? कन्स्टेन्ट टर्म। यसमा मेन के बुझ्ने? कन्स्टेन्ट टर्म कुन हो? कन्स्टेन्ट टर्म भनेको मात्र नम्बर भएकोलाई बुझिन्छ। के भएको? नम्बर। नम्बर भएको टर्मलाई के भन्ने? कन्स्टेन्ट टर्म भन्ने। ल त्यसमा नम्बर के छ? 6। अब 6 को चाहिँ के फाइन्ड आउट गर्ने? यसको फ्याक्टर, पोसिबल फ्याक्टर, ठिक छ। यहाँ लेख्ने here f x is equals to के दिएको छ? X cube plus 6 x square plus 11 x plus 6 भयो। ल अब त्यसपछि के लेख्ने कि possible factor of 6 is equals to के हुन्छ? Plus minus 1 plus minus 2 plus minus 3 हो, यसरी लेख्ने।
त्यसपछि प्लस माइनस 6। अब त हुँदैन, हो कि होइन? अब के गर्ने कि जब योलाई म मानिलिनुहोस् कुनै एउटा ल म 2 लिएँ, ठिक? त जब म यो 2 लिएँ त यहाँ x minus 2 गर्नु पर्यो, किनकि यो भनेको के हो? यो भनेको dx हो र यो भनेको dx भइहाल्यो भने के बुझ्यो कि dx भइहाल्यो भने a भनेको 2 भइहाल्यो। त जब a भनेको 2 भइहाल्यो भने r is equals to FA हुन्छ। A को मान म 2 राखिदिन्छु त यो भनेको मेरो 0 आइहाल्यो। जब 0 आइहाल्यो भने के बुझ्नु पर्यो कि यो एउटा मेरो फ्याक्टर हो भनेर बुझ्नु पर्यो। त त्यसैले के यसको यहाँ हेर्नुहोस् त पावर कति छ? 3 छ हो। त यक्सको पावर 3 छ, यसको अर्थ के कि यसको तीनवटा टर्म आउँछ यस्तो मल्टिप्लाईमा, हो कि होइन? त एउटा टर्म म फाइन्ड आउट गर्न सक्छु कसरी? किनकि एउटा टर्म फाइन्ड आउट कसरी गर्न सक्छु जब कि r को भ्यालु मेरो कति आइहाल्छ? 0 आइहाल्यो भने जुन यो dx छ यो चाहिँ यसको एउटा यो फ्याक्टर हो, एउटा फ्याक्टर, दुईटा फ्याक्टर, तीनवटा फ्याक्टर, यसको तीनवटा फ्याक्टर हुन्छ, हो कि होइन? हो त यसरी बुझ्नु पर्यो। त त्यहीमा कुरो पत्ता गर्नको लागि यसबाट म कुनै एउटा यहाँ राख्छु अनि 0 ल्याउन खोज्छु, आइहाल्यो भने ठिक छ, भइहाल्छ। त म के गर्यो, ल म एकचोटि -1 राखेर चेक गर्यो, ठिक? ल राख्नुहोस् त यो भयो 1 प्लस होइन सरी माइनस छ भने -1, त्यसपछि माइनसको स्क्वायर गर्यो भने प्लस 6, माइनस 11 र प्लस 6। ल अब हेर्नुहोस् त के हुन्छ, प्लस 6 प्लस 6 यो भनेको 12 भयो, 6 6 12 र यो माइनस माइनस प्लस त माइनस यो पनि 12 र यो प्लस 12 त यो कट्यो, ठिक छ, -1 -1 राख्दाखेरि भइहाल्यो। भन्नुको अर्थ ए को मान मेरो -1 आयो, हो कि होइन? जब ए को मान मेरो -1 छ भने dx is equals to मा के लेख्न सक्छु? हो त्यही कुरा लेख्ने, dx is equals to मा के लेख्न पायो? x plus 1 लेख्नु पर्यो, तब त x minus a ले कम्पेयर गर्दाखेरि के हुन्छ? A is equals to -1 हुन्छ, हो कि होइन? ल त त्यही लेख्ने, पोसिबल फ्याक्टर यो भयो। Then PUT put -1 in fx, put -1 in fx is equals to, ल राखिदिनुहोस् त x fx is equals to त -1 को क्युब, त्यसपछि प्लस 6 माइनस 1 को स्क्वायर, त्यसपछि प्लस 11 इन्टु माइनस 1, त्यसपछि प्लस 6। यसलाई सोल्भ गर्यो भने कति आयो? 0। सो त्यसपछि सो के बुझ्नु पर्यो कि dx is equals to x plus 1, ठिक छ, is a factor of fx। ल यति पनि लेखिदियो भने अझै राम्रो बुझ्यो, यति सिम्पल कुरो छ। ल अब त्यसपछि यो एउटा म टर्म फाइन्ड आउट गर्यो जो यसको एउटा फ्याक्टर हो, तब दुईवटा टर्म फाइन्ड आउट गर्नु छ। त पहिला के गर्ने, म योले यसलाई डिभाइड गरिदियो भने त्यो दुईवटा कुरो आउँछ कि आउँदैन? हो अवश्य आउला। ल त्यसपछि के गर्ने, now divide गरिदिइहाल्नुहोस्। के गर्ने कि x plus 1 divide के गर्ने x cube plus 6x square, त्यसपछि प्लस 11x, त्यसपछि प्लस 6। ल यो डिभाइड त तिमीहरू 7 क्लासमा पढेको होला, 7मा 8मा हो। ल गर्ने के भनेछ, कसरी गर्ने, ल एकचोटि म अरू सिकाउँछु। यो सुरुको पहिला लेख्ने x cube, के छ x cube, त्यसपछि यो सुरुको एउटा टर्म मात्र लेख्ने x, यसलाई डिभाइड सेम त त्यही गर्नु छ, यो लेमा डिभाइड गर्नु छ, त्यही गर्यो। त के आयो, एउटाले एउटा कट्यो भने यसमा कतिवटा बाँकी रह्यो, यक्स स्क्वायर आयो, आयो कि आएन? हो त जे आउँछ त्यही कुरा यहाँ लेख्ने यक्स स्क्वायर। अब यो यक्स स्क्वायरलाई यो दुईटैमा गुणन गरेर लेख्ने, ल यसरी यक्स स्क्वायर गुणन एक्स प्लस 1, त के आउँछ, यो योमा गर्यो भने एउटा यक्स क्युब आउँछ, त्यसपछि योले योमा गर्यो भने के आउँछ, प्लस एक्स स्क्वायर आउँछ, आउँछ कि आउँदैन? हो ल त्यही कुरा छ, एक्स स्क्वायर त कति आयो, एक्स क्युब प्लस के आयो एक्स स्क्वायर, त्यही लेख्ने x cube plus x square। अब के गर्नु छ, घटाउनु छ, त यसलाई घटाउने त माइनस प्लस माइनस, ल घटाइदिनुहोस् त यो कट्यो। अब यो प्लस माइनस माइनस मतलब घटाउने, 6 बाट 2 घट्यो भने 4, 4x square, ठुलो यो छ, ठिक छ। त्यसपछि के गर्ने? प्लस 11x गर्ने, प्लस 6, सबै सार्दै जाने। फेरि के गर्ने? फेरि सबै सारिदिने। अब त्यसपछि फेरि यो सुरुको र यो सुरुको लिने त 4x square, त्यसपछि एक्स, एउटाले एउटा कट्यो भने 4x बाँकी रह्यो भने यही 4x लेख्ने यहाँ, प्लस 4x, भयो भएन? ल अब त्यही 4x ले यसमा पनि गर्ने त 4x square र 4x ले 1 मा गर्यो भने प्लस 4x, घटाइदिने घटाइदिने, यो कट्यो र योमा गर्ने अब त प्लस माइनस माइनस, 11 मा 4 घट्यो भने 7, 7x, ठुलो यो छ प्लस, यो पनि प्लसमा प्लस 6। ल अब गर्ने त 7x divide x त कति आयो? 7। ल यहाँ लेखिदिने प्लस 7, भयो भएन? हो। ल अब त्यसपछि 7x जा 7x, 7 1 जा 7, यहाँ लेख्ने 7, के गर्ने? प्लस 7। ल डिभाइड माइनस गरिदिनुहोस्, के हुन्छ? यो क्यान्सिल, यो कति आयो? 6, 7 र 6 11, 11 त नआउनु पर्ने, पुरै कटिहाल्नु पर्छ। यहाँनिर कहाँ मिस्टेक भएको छ? ल यहाँ कहीँ के हुन्थ्यो? -1। चेक गर्नुहोस् एकचोटि, यो यक्स माइनस 1 के हुन्छ त? यक्स माइनस 1 भएको भए के हुन्थ्यो? ल यहाँ हेर्नुहोस् त, यो त -1 छ त एउटा -1ले पनि लिन सकिन्छ। अब गर्नुहोस् त, यो यक्स प्लस जुन 1 छ यसलाई यक्स माइनस 1ले एकचोटि गरेर हेरौँ के हुन्छ। ल यसले पनि गर्नुहोस् त, के आयो? एक्स क्युब, त्यसपछि प्लस 6x square, त्यसपछि प्लस 11x र त्यसपछि के आयो? प्लस 6। ल गर्नुहोस् के हुन्छ त? एक्स क्युब बाई एक्स, यो भनेको एक्स स्क्वायर, एक्स स्क्वायर लेख्नुहोस् त कति आयो? एक्स स्क्वायर, त्यसपछि के आयो? माइनस, अनि त्यसपछि ल गर्नुहोस् त एक्स स्क्वायर यहाँ घटाइदिने त यो प्लस भइहाल्छ, यो कट्यो, यो एक्स क्युब भइहाल्यो, अब कट्यो। अब यो गर्ने प्लस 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 हो माइनस, ठिक छ। अनि त्यसपछि यो के आयो? 6मा र एक्समा गुणन के गर्ने? यो दुवैलाई जोड्ने त 6 र 1 7, 7x, अनि फेरि 7, 7x square plus 11x plus 6। ल गर्नुहोस् त के आयो? 7 अनि डिभाइड एक्स गर्यो भने 7x स्क्वायरमा त के आउँछ? 7x हो कि होइन? हो, 7x plus 7x। ल अब त्यसपछि योलाई योमा गर्नुहोस् त 7x square, त्यसपछि plus plus minus minus 7x divide, यो कट छ, यो प्लस भइहाल्छ र 11 र 7, 7 र 1 8, 18x plus 6। ल गर्ने 18x by x, यो कट्यो, कट्यो कटेन? हो त के बाँकी रह्यो? 18। त फेरि त यो कति हुन्छ? बाँकी नै रहिहाल्छ, केही त यसमा मिसयुज भएको छ। ल हेर्नुहोस् त, यो एकचोटि गरेर हेर्नुहोस्, x cube plus 6x square plus 11x, त्यसपछि प्लस 6, सबै 6। ल त यो भयो -1, त्यसपछि यो कति हुन्छ? हो 6 1 जा 6 प्लस 6, त्यसपछि यो कति हुन्छ? -11, त्यसपछि यो प्लस 6, त कति हुन्छ? -12 र एउटा प्लस 12 कट्यो, 0 हो त 0 त आयो, त -1 हुनुपर्ने, -1। त त्यसपछि के हुनु पर्यो? ए को भ्यालु जब -1 छ भने डिएक्स बराबर एक्स प्लस 1 हुनु पर्यो, हो कि होइन? हो, त्यही लेखेको छु एक्स प्लस 1। केसमा गडबड भयो? एक्स स्क्वायर, एक्स स्क्वायरले ल एउटा नेक्स्ट गरौँ, पहिला यो एकचोटि चेक गरौँ, ठिक छ। ल त्यसमा केही भएको छ, यसमा केही न केही एउटा मिस्टेक छ। ल मैले भन्छु, पहिला यो चेक गर्नुहोस्, सेम त्यही क्वेसन छ। ल चेक गर्ने, यो पनि बनाएर चेक गर्नु पर्यो, पऱ्यो कि परेन? ल अब त्यसपछि लेख्नुहोस् त एफएक्स is equals to कति छ? 6x cube minus 13x square, त्यसपछि plus x plus 2 is equals to 0, नलेख्दा पनि भयो। त्यसपछि के लेख्ने हो? Possible factor.
Possible factor of constant term 2 is equals to के के आयो? प्लस माइनस 1 प्लस माइनस 2 यही आउँछ। ल अब राखेर चेक गर्ने। ल कति राखेर चेक गर्ने? ल एकचोटिमा 2 राखेर चेक गर्छु अथवा 1 नै राखेर चेक गर, केही छैन। त के आयो? 1 राखेर चेक गर्यो भने 6 minus 13 plus 1 plus 2 is equals to 0। ल हेर्नुहोस् त, भयो भएन? यो कति आयो? 6 7 8 1 9 9, यो पनि भएन। अब एकचोटि माइनस राखेर चेक गर्ने। त माइनस राखेर चेक गर्यो भने माइनस 6 माइनस त्यसपछि 13 त्यसपछि माइनस 1 र प्लस 2, त अरू भएन। अब एकचोटि 2 हालेर चेक गर्ने। त 2 दुनी 4 कति भयो? 2 दुनी 4 दुनी 8, त्यसपछि माइनस 13 2 दुनी 4 र त्यसपछि 2 प्लस 2, 6 8 48, कति हुन्छ? 4 तिहाई 12, 4 एकाइ 4, 1 5 52, 52 प्लस 4 भयो भएन? त यो 4 48 49 50 51 52 हो भयो, प्लस 2 भयो भएन? ल प्लस 2 हालेर चेक गर्दा भइहाल्यो। ल लेख्नुहोस् प्लस 2 भएर। ल अब त्यसपछि के गर्ने? Dx is equals to के बुझ्यो? प्लस 2, त भनेको x minus 2 हो कि होइन? हो, is a factor of fx भनेर बुझ्यो। ल अब त्यसपछि के गर्ने? Then now लेख, now अब के गर्ने? यो x minus 2 ले डिभाइड गर्ने 6x cube minus 13x square plus x plus 2। ल यसलाई गरिदिनुहोस्, इजकस टु 0 नलेख। ल यसलाई बनाउने त के गर्ने? 6x cube divide x, त कति आयो? हो त यो आयो। हेर्नुहोस् यहाँ मेन मिस्टेक के छ तिमीहरूलाई थाहा छ? म भनिदिरहेको छु। यो जुन छ यो 7 हुनुपर्छ हो। ल हेर अब भइहाल्यो। है भएन? ल अब हेर त त्यो जुन हामी के लेख्यो, हेर त जब यो माइनस भयो भने यहाँ पनि माइनस भयो, माइनस गर्यो भने यहाँ माइनस र यो कट्यो, यहाँ आयो 0, आयो क्या आएन? हो। ल यही त एउटा मिस्टेक थियो, के मिस्टेक सोच्न थाल्यो। अब 7 छ भने फेरि यो पनि क्वेसनै यसरी गरिदिनुहोस्, यो डिलेट क्वेसन रङ छ के यो, हेर्नुहोस् यो ठिक छ क्वेसन। ल यहाँ आउनुहोस्, के छ त यो एउटा यक्स कट्यो भने यक्स स्क्वायर 6 यक्स स्क्वायर आयो, आयो क्या आएन? ल यहाँ लेख्ने 6 एक्स स्क्वायर, त्यसपछि यहाँ गर्ने 6 र यसमा 6 एक्स क्युब, त्यसपछि 6, अब यसमा माइनस 6 दुनी 12 के भयो? X square. ल डिभाइड गरिदिनुहोस्, माइनस गरिदिनुहोस् त यो प्लस भइहाल्यो, भयो भएन? ल यो कट्यो र यो ठुलो यो छ त्यसैले माइनस र माइनस प्लस माइनस घटाउने त एक्स स्क्वायर कति आयो? X square plus x plus 2। ल यही लेख्ने minus x square by x, एउटा एउटा कट्यो माइनस एक्स माइनस एक्स लेखिदिनुहोस् त माइनस एक्स भयो भने अब गर्ने माइनस एक्स स्क्वायर भयो भएन? त्यसपछि minus minus plus x 2 जा 2 एक्स डिभाइड माइनस गरिदिने, माइनस माइनस यो प्लस भयो, यो माइनस भयो, यो कट्यो। ल गरिदिनुहोस् प्लस माइनस माइनस घटाउने माइनस एक्स र प्लस 2। ल गरिदिने फेरि माइनस एक्स बाई एक्स भनेको माइनस 1, ल माइनस 1 लेखिदिनुहोस्। त्यसपछि के भयो? माइनस एक्स र 2 1 जा 2 माइनस माइनस प्लस 2, यो भनेको प्लस भयो, यो भनेको माइनस भयो, यो कट्यो, यो कट्यो, भन्नुको अर्थ 0 आयो कि आएन? हो यसरी हुन्छ नि त। यो त बन्यो, त्यो बनिरहेको थियो थिएन, त्यो छोडिदिनुहोस्। ल अब यसमा आउनुहोस् त, सिम्पल कुरो छ। अब के बुझ्यो योमा चाहिँ अब यो 0 आयो, अब योलाई बनाइदिनुहोस्, then चाहिँ अगेन लेख। अब के गर्ने? 6 x square minus x minus 1। ल यसलाई सोल्भ गर्ने त कति आउँछ? 5 1 जा 6 1 जा 6 र 3 र 2, यो कति ल्याउनु छ? हो ल त 6 एक्स स्क्वायर माइनस कति आयो?
3x plus 2x, 3 2 जा 6 र 3बाट 2 घट्यो भने 1 माइनस 1। ल अब त्यसपछि ल यसलाई गर्नुहोस् त यो बा कति 3x common आयो त 2x minus 1, यसमा प्लस 1 कमन ल्याउनुहोस् त 2x minus हो 2x minus 1। ल अब त्यसपछि 3x plus 1 र एउटा 2x minus 1 आयो कि आएन? अब यहाँ लेख्ने देयरफोर के थियो? एफएक्स भनेको यो थियो, देयरफोर के लेख्ने? क्युएक्स, चाहिँ यसरी लेख्ने। ल एफएक्स, एफएक्सलाई सोल्भ गर्दाखेरि कति आयो? एउटा x minus 2, x minus 2, एउटा 3x plus 1 र अर्को 2x minus 1। Answer. केही गाह्रो छँदै छैन, कहाँ केही गाह्रो। पहिला के गर्यो? एउटा फ्याक्टर फाइन्ड आउट गर्यो डिएक्स, त्यसपछि त्यसले डिभाइड गर्यो भने यति आउँछ, त्योले दुईवटा बनाइदियो, फ्याक्टराइज गरिदियो, तिनैवटा टर्म आइहाल्यो, आयो कि आएन? यसरी गर्ने। ल अब त्यसपछि नेक्स्ट, अब के भनेको छ? यदि यो को एउटा गुणनखण्ड यो भए ए को मान पत्ता। ल सिम्पल कुरो छ, छ कि छैन? ल लेख्नुहोस् गिभेन, गिभेनमा के दिएको छ? Py, py is equals to y cube minus 2ay square plus ay minus 2। त्यसपछि के dx is equals to के दिएको छ? Y minus 2, ठिक छैन? कम्पेयरिङ गरिदिने, comparing with dx is equals to कति हो? होइन त यो dy लेख के, यहाँ dy हो। कम्पेयरिङ विथ के लेख्ने? Dy is equals to के लेख्नु पर्यो? अब y वाला छ भने y minus, y minus अब a त लेख्न पाएन किनकि a को भ्यालु यसमा a नै लेखेको छ, a को भ्यालु फाइन्ड आउट पनि गर्नु छ, त्यसैले b ले then b is equals to 2। अब लेखा now r is equals to f b is equals to 0, किन? एउटा गुणनखण्ड छ भनेर भनेको छ त्यसैले। ल अब गर्ने एफ बी त बी भइहाल्यो अब, भयो भएन? ल अब त्यसपछि y minus 2 b को मान भयो। ल एफ बी, अब बी गरिदिनुहोस् त b को क्युब माइनस 2ab square, त्यसपछि plus ab minus 2 is equals to 0। ल गरिदिनुहोस् b को भ्यालु 2, 2 को cube minus 2a 2 square plus 2a minus 2 is equals to 0। 2 दुनी 4 दुनी 8 माइनस 2 दुनी 4 दुनी 8 a plus 2a minus 2 is equals to 0, 8 minus 6a minus 2 0। त यो भयो 6 is equals to 6a, a is equals to 1। भयो भएन? ल यसरी गर्ने, यो त म सिकाइदिएकै छु। ल यहाँ हेर्नु, सेम त्यस्तै के को मान, के को भ्यालु फाइन्ड आउट गर्ने, म अलिकति लेखिदिन्छु। ल गिभन के लेख्ने? एफएक्स, एफएक्स भनेको के छ? X cube minus 5x square plus k plus 1, त्यसपछि के प्लस 1 एक्स, त्यसपछि प्लस 8। यसलाई पहिला तोडिदिने, के गर्ने अथवा यसरी नै रहन दिने, केही छैन। ल अब लेख्ने dx is equals to के दिएको छ? X minus 2, so dx is equals to x minus a, a is equals to 2 भयो। त्यसपछि नाउ गर्ने, त्यसपछि r is equals to FA गर्ने, is equals to 0 गर्ने, राखिदिने, बनाइदिने ए को भ्यालु एक्स निर भइहाल्छ, हो कि होइन? ल त्यसपछि सोल्भ गर्ने, देयरफोर के आउला? के is equals to मान आउला। ल अब त्यसपछि आउनुहोस् के रेसियोनल रुट थ्योरममा। सिम्पल कुरो छ रेसियोनल रुट थ्योरम। यसमा के हुन्छ? एउटा साइन्टिफिक डिभिजन मेथड हुन्छ, संक्षिप्त भाग विधि भनेर एउटा हुन्छ, सिम्पल कुरो छ। ल अब सुन्ने, अब यो रेसियोनल रुट थ्योरम भनेको के? यो भनेको just like a possible factor. के छ? पोसिबल फ्याक्टर, पोसिबल फ्याक्टर हो भनेकै के हो? Rational root theorem, possible factor found. यसमा के हुन्छ? एउटा ए र बी हुन्छ। के हुन्छ यहाँ पढ्नुहोस् ल, अनुपातिक मूल साध्य। यदि कुनै बहुपदीयको मूल परिमेय अनुपातिक हुन्छ भने त्यो मूल परिमेय पी यसरीको रूपमा हुन्छ, जहाँ पी भनेको कन्स्टेन्ट टर्म हो, भनेको त्यो भनेको के हो? अग्र अङ्गन हो, भनेको त्यसलाई के भन्छ? लिडिङ कोफिसिएन्ट, गुणाङ्क हो, को गुणन। ल अब त सिम्पली बुझ्नुहोस् कि पोसिबल फ्याक्टर भनेको यो कुरा हो भनेर बुझ्ने, त्यो म सिकाएको थियो, हो कि होइन? ल अब त्यसपछि साइन्टिफिक डिभिजन मेथड सिक्नु छ हामीहरूलाई यो सोल्भ गर्नलाई। ल जस्तै यहाँ आउनुहोस्, यो कसरी सोल्भ गर्ने यो कुरा बुझ्नु छ त यो साइन्टिफिक डिभिजन मेथडबाट। ल पहिला लेख्ने, अब हेयर सोल्युसन गरिदिनुहोस्, सिम्पल छिटो छिटो सिकाउनु पर्यो। ल त लेख्ने, के लेख्ने? Fx is equals to x square minus 10x plus 21, त्यसपछि dx भनेको x minus 3 हो। त लेख्ने के? By synthetic division method. त्यसपछि के गरिन्छ? यो जुन 3, यो जुन यति कुरा छ, यो यति कुराबाट एउटा के बुझ्ने? यो कन्स्टेन्ट टर्म त एउटा छँदैछ त्यो कुरा। अब त्यसपछि के बुझ्ने? यो जुन 3 छ यसलाई पहिला x minus a ले कम्पेयर गर्ने, त्यसपछि a is equals to 3 आयो, आयो क्या न हो। अब यही कुरा लेख्ने। अब के गर्ने? सबैभन्दा ठुलो कुन छ? मतलब तिमीहरूलाई म भनिदिन्छु, एक्स क्युब एउटा, एक्स फोर एउटा, एक्स स्क्वायर एउटा, एक्स एउटा सिक्स, कुन ठुलो? सबैभन्दा ठुलो त यो छ, जसको पावर ठुलो हुन्छ त्यो टर्म ठुलो। त जति यसमा सबैभन्दा ठुलो टर्म जुन छ त्यहीबाट सुरु गर्ने यसरी। त ठुलो के छ? यक्स स्क्वायर, त यहीँबाट सुरु गर्ने। त के लेख्ने? कोफिसिएन्ट अफ एक्स स्क्वायर, त्यसपछि कोफिसिएन्ट अफ एक्स, योभन्दा अब सानो गर्दै जाने, त्यसपछि कन्स्टेन्ट टर्म भइ नै हाल्यो। अब त्यसपछि यसरी गर्ने र के लेख्ने? अब यहाँनिर चाहिँ यो 3 ए को भ्यालु लेखिदिने र अब के गर्ने? अब सबैको कोफिसिएन्ट लेखिदिने। यक्स स्क्वायरको कोफिसिएन्ट 1 हो, एक्सको कोफिसिएन्ट माइनस 10 हो, त्यसपछि कन्स्टेन्ट टर्म चाहिँ 21 हो, हो कि होइन? अब त्यसपछि यसरी गर्ने। अब के गर्ने? यो पहिला सेम टु सेम यहाँ लेखिदिने, सिम्पल कुरो बुझ्यो। ल अब के गर्ने? यो योमा गुणन गर्ने, जोड्दै जाने, गुणन गर्ने, जोड्दै जाने। 3 1 जा 3 जोडिदिने, कति हुन्छ? 10बाट के छ त? माइनस 7। ल फेरि यसमा 7 र 3 21, माइनस 21, माइनस 21। यसमा के गर्ने? जोडिदिने। त प्लस माइनस माइनसै भयो, यो पनि कट्यो, यो भनेको कति आयो त? 0, हो कि होइन? हो। त अब हेर्नुहोस् त, जति पनि हुनसक्छ, 7 3 21, माइनस 21 थियो त त्यो 0 आइहाल्यो। भन्नुको अर्थ अब के लेख्ने? अब के लेख्ने? यहाँ लेख्ने क्युएक्स र एउटा आर। आर भनेको यो 0 भयो। आ क्युएक्स भनेको के लेख्ने? यो लेख्ने 1 आ एउटा यो घटाएर लेख्ने। त के भयो? एउटा घटाएर लेख्यो भने के हुन्छ ल भन्नुहोस् त? एउटा घटाइदियो भने यक्स, यहाँ एउटा घट्यो भने यक्स हुन्छ, अनि यहाँ एउटा घट्यो भने त्यही त घटि नै हाल्छ, माइनस 7। यो भइहाल्यो एन्सर, भएन? ल यस्तै एउटा, ल एउटा थ्रीवटा वाला गरेर हेरौँ। ल हेयर सोल्युसन गरौँ। के गरे? पहिला एफएक्स मानिदिने। के मान्ने? एफएक्स के छ? X cube plus 2x square minus 5x minus 7। ल डिएक्स दिएको छ, डिएक्स is equals to के छ? एक्स प्लस 1। त यो भनेको के छ? Is equals to x minus a, then a is equals to minus 1। ल बाई सिन्थेटिक डिभिजन मेथड ल गर्नुहोस् त के हुन्छ? यो माइनस 1। अब थ्रीवटा छ भने कोफिसिएन्ट अफ एक्स क्युब, त्यसपछि कोफिसिएन्ट अफ एक्स स्क्वायर, त्यसपछि कोफिसिएन्ट अफ एक्स, त्यसपछि कन्स्टेन्ट टर्म यसरी लेख्ने, त्यसपछि यसरी गरिदिने, भएन? हो। अनि अब त्यसपछि के गर्ने? कोफिसिएन्टहरू लेखिदिने। यक्सको यसको 1, यसको 2, त्यसपछि माइनस 5, र कन्स्टेन्ट टर्म -7। ल, अब के गर्ने? अब सेम यो वाला लेख्ने, 1 1 1 जा -1, प्लस जोडिदिने त दुईबाट एक घट्यो भने एक, फेरि -1, माइनस माइनस प्लस, 5 र 1 6, -6। अब माइनस माइनस प्लस, 6 1 जा 6, जोडिदिने, के आयो यसको एन्सर? -1। के आएन? अब यहाँ लेख्ने therefore qx is equals to र एउटा r is equals to, r is equals to -1 र qx is equals to कति हो? 1 र यो एउटा कम गर्ने त 1 एक्स स्क्वायर भनेको एक्स स्क्वायर, यो पनि प्लस 1 एक्स भनेको एक्स, त्यसपछि -6 भइहाल्यो एन्सर। बुझ्यो कि बुझेन? हो, के गर्ने? यो र योबाट एउटा कम गर्ने, जस्तै यो 1 छ भने 1, योबाट एउटा कम गर्ने एक्स स्क्वायर। अब त्यसपछि यो प्लस 1 छ, यसबाट एउटा कम गर्ने एक्स, त्यसपछि यो यक्सवाला छ -6, यसबाट एउटा कम गर्ने त एउटै छ, भयो भएन? त यति कुरा यहाँ लेखिदिने, भयो भएन? यो म सिकायो। ल, त्यसपछि अब जानुस् नेक्स्ट। अब यसमा के गरेको छ? यसमा चाहिँ हाम्रो यो एउटा डिएक्स दिएको थियो, अनि यसमा के छ? यसमा डिएक्स चाहिँ दिएको छैन। अब आफैले फाइन्ड आउट गर्ने, कसरी गर्ने त्यो म सिकाइहालेको छु। ल गर्ने, हेयर सल्युसन। पहिला के लेख्ने? एफएक्स। एफएक्स भनेको कति छ? X cube plus 6 x square plus 11 x plus 6। के निकाल्ने? Possible factor, possible factor of, वा पोसिबल फ्याक्टर नलेखेर तपाईहरू अहिले भर्खरमा के भन्यो यो लेख्ने, रेसियोनल रुट हो। के लेख्ने? रेसियोनल रुट अफ हो, यसरी पनि लेख्न पायो। अब के लेख्ने? 6, त 6 को के के हुन्छ? Is equals to plus minus 1, plus minus 2, plus minus 3, त्यसपछि प्लस माइनस 6। तब चेक गर्ने, के आउनु पर्यो? यसमा राख्दा 0 आउनु पर्यो। ल गर्नुस् त, -1 राखेर चेक गर्यो, -1 राखेर चेक गर्नुस्, त्यसले पक्कै 0 आउँछ। म चेक गरेको थियो, तपाईँ पनि एकचोटि चेक गर्ने, 0 आउँछ। ल अब त्यसपछि के लेख्ने? चेक गरेर मात्र यो लेख्ने के हो, put the value of -1 in fx। कति आउँछ? ल चेक गर्नुस् त, -1 को क्युब, त्यसपछि प्लस 6 इन्टु -1 को स्क्वायर, त्यसपछि प्लस 11 माइनस 1, त्यसपछि प्लस 6, र यो गर्यो भने कति आउँछ? 0 आउँछ। जब 0 आइहाल्यो भने then dx is equals to के भइहाल्यो कि x plus 1 is equals to x minus a, then x is equals to -1। है क्या न हो? ए को भ्यालु कति आयो? -1 आयो। अब लेख्ने now from scientific division method. ल त्यसपछि के? -1 यहाँ लेखिदिने, त्यसपछि लेख्ने कोफिसिएन्ट अफ, के गर्ने? सबैभन्दा ठुलो एक्स क्युब हो, त्यसैले एक्स क्युब, त्यसपछि कोफिसिएन्ट अफ एक्स स्क्वायर, त्यसपछि कोफिसिएन्ट अफ एक्स, त्यसपछि के? Constant term. ल गरिदिने। अब त्यसपछि सिम्पल त छ, छ कि छैन? ल गर्ने, यो एक्स क्युबको कोफिसिएन्ट लेख्ने सबैभन्दा पहिला के छ? एक्स क्युबको कोफिसिएन्ट 1, त्यसपछि यो प्लस 6, त्यसपछि 11 र 6, 11, त्यसपछि 6। यो फर्स्टको सेम लेख्ने 1 हो कि होइन? 1 1 जा -1, यो भनेको 5, त्यसपछि -5, यो भनेको कति? 6, त्यसपछि त्यो भनेको -6 र यो भनेको 0। अब लेख्ने यहाँ देयरफोर क्युएक्स भनेको कति र एउटा आर भनेको कति? आर भनेको त 0, क्युएक्स भनेको कति? यो 1, 1 एक्स स्क्वायर भनेको x square, 5 x plus 5 x, त्यसपछि 6 एक्स प्लस 6। भयो भएन? सिम्पल छ। ल यही भइहाल्यो एन्सर, भयो भएन? हो त यो फ्याक्टराइज गर्नु छ त सुन्नुस्, अब फ्याक्टराइज गर्नु छ भने यसको पनि गर्नु पर्यो, किनकि हामीलाई त यस्तो के गर्नु छ, यो त सिम्पल सिन्थेटिक डिभिजन मेथड थियो। अब के गर्नु छ? यो फ्याक्टराइज भन्नुको यसको तीनवटा कुरो पत्ता गर्नु छ, हो कि होइन? हो त यसको फेरि के गर्ने? फ्याक्टराइज गरिदिइहाल्ने। ल यहाँ यसरी गरिदिनुहोस्, यो यहीँ लेखिदिनुहोस्, आर भनेको त 0 भइहाल्यो। ल यसलाई फ्याक्टराइज गर्नुहोस् त कति हुन्छ त? एक्स स्क्वायर, त्यसपछि प्लस 3 एक्स प्लस 2 एक्स, यो त तिमीहरूलाई आउँछ नि, फर्स्ट इन्टु लास्ट 6। अब 6मा कति दुईवटा त 3 र 2 जोड्यो भने 5 र इन्टु गर्यो भने 6 आयो क्या हैन? हो, यो त तिमीहरूलाई पढिसकेको छौ, यो त नसिकाउँदा पनि भइहाल्यो। अनि त्यसपछि प्लस 6, त्यसपछि यो गरिदिनुस् त x common आयो भने कति आयो? X plus 3 plus 2 common आयो भने x plus 3। अब यो कति आयो त? एउटा x plus 2 र एउटा x plus 3 भयो कि भएन? तब यहाँ लेख्ने देयरफोर, यहाँ देयरफोर नलेख्नुहोस्, यो त भयो यति। देयरफोर अरू पनि लेख्दा हुन्छ ल, अर देयरफोर के लेख्ने? Fx is equals to के हुन्छ? एउटा हुन्छ यो x plus 1, त यो भनेको के हुन्छ? सिम्पली कुरा dx into qx plus r हो कि होइन? हो, यो याद राख्ने। त यो भनेको कति? dx भनेको कति? dx भनेको x plus 1, x plus 1 भयो, अनि इन्टु यो भनेको qx, qx भनेको एउटा x plus 2, x plus 2 हो, इन्टु एउटा x plus 3 हो, r भनेको 0। ल भइहाल्यो एन्सर, भयो कि भएन? यसरी लेख्ने। ल अब त्यसपछि नेक्स्ट जानु, सेम त्यस्तै यो वाला कुरो। ल यसलाई पनि म सोल्भ गरेर आउँछु, सिम्पल कुरो छ, अलिकति म भनिदिन्छु, तिमीहरू आफै गर्ने। ल हेयर सल्युसन के गर्ने? Fx is equals to x cube minus 3x square minus 10x plus 24। त्यसपछि के लेख्ने हो? Possible factor of 24 is equals to के के हुन्छ? Plus minus 1, plus minus 2, plus minus 3। त्यसपछि 4 चौको 4 छक 24, त्यो पनि हुन्छ, plus minus 4, plus minus 6, 6 चौका 24, त्यसपछि 8 तिरी 24, त्यसपछि 12 दुनी 24, त्यसपछि प्लस माइनस 24 भएन? हो। त्यसपछि के लेख्ने? पुट the value of, अब कति 0 पुर्याउनु पर्यो। ल एकचोटि 1 हालेर चेक गर्नुहोस् त, माइनस 1, माइनस 3, माइनस माइनस त प्लस 10 र प्लस 24। ल गर्नुहोस् त, त यो हुन्छ? हुँदै हुँदैन। न यो भएन, मिल्दैन, 0 आएन। त्यसपछि एकचोटि प्लस 2 हालेर चेक गर्नु, 2 2 जा 4 2 जा 8 माइनस कति? 3 इन्टु 2 हालेर चेक गर्नुहोस् त, त कति हुन्छ? 2 हालेको छु, 2 2 जा 4 2 जा 8, 2 2 जा 4, 4 3 जा 12, 12 माइनस 10 2 जा 20 प्लस 24। ल चेक गर्नुहोस् त, त 24 र यो पहिला यो दुवै जोड्नुहोस्, माइनस र 2 र 1 3, 32 र यो जोड्नुहोस् र प्लस 8 र 4 12, 32 हो आयो। ल 2 ले आयो, प्लस 2 के प्लस 2, यहाँ लेख्ने value of plus 2 in fx is equals to त कति आयो? ल गर्नुहोस् त, प्लस 2 हालेर चेक गर्नु भने 2 को क्युब माइनस 3 इन्टु 2 को स्क्वायर माइनस 10 इन्टु 2, त्यसपछि प्लस 24 गऱ्यो भने कति आयो? 0। 0 आउनु पर्यो के, कुनै एउटा हालेर 0 ल्याउनु पर्यो। त्यसपछि then dx is equals to कति हुनु पर्यो? अब प्लस 2 हुनको लागि माइनस 2 हुनु पर्यो। Then x minus a त a is equals to 2 आयो कि आएन? अब लेख्ने फ्रम सिन्थेटिक डिभिजन मेथड। अब गर्दैन के छ सबैभन्दा ठुलो x, त लेख्ने कोफिसिएन्ट अफ x cube, त्यसपछि COEF coefficient of x square, त्यसपछि कोफिसिएन्ट अफ x, त्यसपछि कन्स्टेन्ट टर्म। ल त के के छ? यो भनेको 1 हो, माइनस 3, माइनस 10 र प्लस 24। ल यो सेम लेख्ने, यहाँ के हुन्छ? 2, 2 1 जा 2 जोड दिने माइनस 1, 2 1 जा माइनस 2 जोड दिने माइनस माइनस प्लस माइनस 12, 12 दुईना 24 जोड दिने कट्यो, are is equals to 0। ल अब यहाँ के लेख्ने? क्युएक्स, यहाँ लेख्ने क्युएक्स is equals to के हुन्छ? क्युएक्स भनेको एक्स स्क्वायर माइनस एक्स, त्यसपछि माइनस कति? 12, 12। अब यसलाई सोल्भ गर्ने, कति आयो? 12 छ त के आउनु पर्यो? 1 आउनु पर्यो हो। त कति आउँछ? 4बाट 3 घट्यो भने 4 तिहाई 12 र 1 आयो। ल त x square minus 4x plus 3x, minus plus minus घटिहाल्यो, माइनस 12। ल यहाँ हेर्नुहोस्, एक्स कमन लिइहाल्नुहोस् त कति आयो? X minus 4 plus 3 common लिइहाल्नु त एक्स माइनस 4। त यो भनेको कति हो? यो भनेको एउटा एक्स प्लस 3 र एउटा कति? एक्स माइनस 4। ल अब त्यसपछि के लेख्ने? ल एउटामा प्लस गरेँ, त्यसपछि अब लेख्ने now fx is equals to dx into qx plus r। त त्यसपछि के लेख्ने? यो भनेको कति छ? Dx भनेको x minus 2, ल लेख्ने x minus 2 into त्यसपछि के छ? Plus 3 minus 4, plus 3 minus 4 र r भनेको 0। ल यही भयो एन्सर। भएन? बुझ्यो? सिम्पल कुरो छ। ल अब चाहिँ तपाईहरुको यो पोलिनोमियल च्याप्टर पनि कम्प्लिट सक्यो।